दर्शकवृन्द नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजको प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक Tamrakar the clothing store, R Cement Road, Kalimpong.
Rockbell Consultancy Service, care of Rockbell Town Office, Dambar Chowk, Kalimpong.
Webel Computer Training Center, Sambala Building, 10th Mile, Kalimpong.
अनि Shringar Beauty Salon and Training Center, 10th Mile Branch, Jopa Shopping Complex, Main Road, Kalimpong.
Gorkhaland joint action कमिटीको कार्यक्रम अनुरूप पहाडमा आजदेखि जातीय पोसाकमा धरना प्रदर्शन सुरु। आन्दोलन फलरहित रहेको जनगुनासोप्रति क्रामकपा उपाध्यक्ष जेबी राईको प्रतिक्रिया, आन्दोलन फलप्रद रहेको उनको दावी। अनि प्राकृतिक प्रकोप रोकथाम विषयक अन्तर्राष्ट्रिय पुरस्कारको दौडमा सेभ the hills शीर्ष 6मा। अन्तिम वेबमिनार कार्यक्रम सम्पन्न। अन्तिम निर्णय 17 अक्टोबरको दिन वासिङटन डिसीमा घोषणा हुने जानकारी।
गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटीले गरेको घोषणा अनुसार आजबाट सांस्कृतिक वेशभूषामा गरिने धरना कार्यक्रम सुरु भएको छ। आज 33 नम्बर जीटीए समष्टिका जनताले कालेबुङमा स्थानीय महकुमा शासक कार्यालय अघि धरना दिने कार्य गरेको छ। नारा, जुलुस, धरना, बन्द अनि विभिन्न प्रदर्शनपछि आजबाट सांस्कृतिक वेशभूषामा आन्दोलनको अर्को रूप अघि आएको छ। बन्द खुलेपछि सामान्य बनेको पहाडको परिस्थितिमा आन्दोलनको मन्द गति एकातिर जीवन्त छ। गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटिको नवगठित समितिले तय गरेको कार्यक्रम स्वरूप आजबाट महकुमा शासक कार्यालयमा धरना दिने कार्यक्रम आरम्भ भएको छ। प्राप्त जानकारी अनुसार यो धरना आगामी 19 सेप्टेम्बरसम्म लगातार भइरहनेछ। यस कार्यक्रममा सहभागी हुन जनतालाई आह्वान गर्दै उक्त क्षण सांस्कृतिक वेशभूषा लगाइदिने अपील गरिएको छ। बंगालसँग गोर्खाहरूको संस्कृति, वेशभूषा, भाषा, साहित्य केही नमिल्ने कुराको प्रमाण गर्न सांस्कृतिक वेशभूषा लगाइने आह्वान गरेको प्रतिनिधिहरूले बताएका छन्। आज 33 नम्बर समष्टि कमिटिका सदस्यहरूले धरना दिने कार्यक्रम सम्पन्न गरेको छ। समष्टि कमिटिको तर्फबाट एउटा 3 बुँदे माग पत्र पनि स्थानीय नागरिक प्रशासनलाई टक्राएको छ, जसमा उल्लेखित बुँदाहरूमा पक्रा परेका सभासद साथै पार्टी कार्यकर्ताहरूको रिहाई, गोर्खाल्यान्ड विषय सरकारले समाधान खोज्न पर्ने र पुलिस प्रशासनले चलाइरहेको घर पक्राउ अभियान र अनावश्यक जनतालाई कष्ट दिने कार्य बन्द गर्नुपर्ने मागहरू उल्लेखित रहेको छ। स्थानीय महकुमा शासकको अनुपस्थितिमा डेपुटी मेजिस्ट्रेट प्रितम लिम्बू समक्ष टोलीले ज्ञापन पत्र चढाएको छ। तीनवटा मागहरू विषय मोर्चा महकुमा समिति महासचिव कुमार चामलिङले उपस्थित जनतालाई सम्बोधन गर्दै अवगत गराएका छन्। गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटिले घोषणा गरे अनुरूप आज दार्जिलिङ चौरास्तामा आन्दोलन समर्थक जनताले जातीय पोसाकमा धरना दिएका छन्।
गत 10 सेप्टेम्बरको दिन गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटीले लिएको निर्णय अनुरूप आज दार्जिलिङ चौरास्तामा जातीय पहिरनमा जनताले धरना प्रदर्शन गरेका छन्। यस प्रकार जातीय वेशभूषामा धरना दिने क्रम आगामी 7 अक्टोबरसम्म चल्ने बताउँदै मोर्चा सभासद तथा गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटीका सहसचिव राजु प्रधानले बताएका छन्। धरनामा प्रत्येक दिन विभिन्न जीटीए समष्टिका जनताहरूले भाग लिने बताउँदै यसमार्फत बंगालबाट गोर्खा अलग छन् भन्ने सरकारलाई देखाउनु उद्देश्य रहेको बताएका छन्। यस धरनामा गोर्खाल्यान्ड विषय कविता, नाटक आदि देखाउने कार्यक्रम पनि रहेको उनले बताएका छन्।
जिसको भी पकड़ा गया है अभी तक 10 तारीख 7 महीना 2013 से जितना भी पकड़ा गया 1000 अभी तक हो गए, उसको बिना शर्त गवर्नमेंट ऑफ वेस्ट बंगाल उसको रिहा करने के लिए हम लोग मांग कर रहे हैं। और दूसरा चीज़ गोर्खाल्यान्ड का जो मांग था उसी को लेके भी हम लोग अभी यहाँ बैठे हुए हैं।
आज सम्पन्न धरना कार्यक्रममा लगभग उपस्थित 90% जातीय वेशभूषा लगाएका थिए भने कार्यक्रममा भाषण आदि पनि सम्पन्न भएको देखियो।
यता भोलि 34 नम्बर समष्टि समितिको अगुवाईमा सांस्कृतिक धरना कार्यक्रम सम्पन्न हुने बताइएको छ। यसरी नै भोलि 34 नम्बर समष्टिका जनताले सांस्कृतिक वेशभूषा पहिरेर धरना दिने कार्यक्रम आयोजना गर्ने महकुमा सचिव कुमार चामलिङले बताएका छन्। उनले जनतालाई यस कार्यक्रममा सहभागी बन्ने आह्वान गर्दै सांस्कृतिक वेशभूषा नभएकाहरूले पनि सहभागी भइदिने आह्वान गरेका छन्। यस कार्यक्रमको निम्ति भोलि 11 बजे स्थानीय मेला ग्राउन्डमा सम्पूर्ण जनतालाई भेला भइदिने उनले आह्वान गरेका छन्।
र जति सक्दो जतिजनाको वेशभूषाहरू छ, जातीय वेशभूषाहरू छ, त्यो लाएर आइदिने र नहुनेहरू पनि यो कार्यक्रममा सरिक भइदिने पनि महकुमा समितिको तर्फबाट हामी अनुरोध गर्दछौँ।
गोर्खाल्यान्ड प्राप्तिको धेरै लामो आन्दोलन फलरहित भएको जनताको गुनासो भए पनि गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटिका उपाध्यक्ष जेबी राईले भने आन्दोलन फलप्रद भएको बताएका छन्।
तेलंगाना राज्य गठनको प्रक्रियाले तर्सिएर बौरी उठेका गोर्खाल्यान्ड प्रेमी जनता अनि नेताहरूले लगभग 40 दिन जति पहाड बन्द रह्यो। बन्द अवधि नेता पनि गोर्खाल्यान्ड नभई आन्दोलन नरोकिने वक्तव्य दिन व्यस्त थियो भने जनता पनि जुनसुकै कार्यक्रममा भाग लिन उत्साहित हुँदै जीटीए गो ब्याक, गोर्खाल्यान्ड बाहेक केही चाहिँदैन भन्दै गरेको नाराबाजी सर्वविदितै छ।
जब तक हम लोग का लक्ष्य प्राप्त नहीं होगा तब तक चलेगा।
तर आन्दोलनको अवधिमा धेरै उतार चढाव आयो। सुरुमा राज्य सरकारले पहाडमा सीआरपीएफ तैनात गर्यो, पछिबाट जीटीए सभासद मोर्चा कार्यकर्तालाई पक्राउ गर्ने कार्य सुरु गर्यो। यस्तै स्थितिमा पनि आन्दोलन भने गोर्खाल्यान्ड नपाई नरोकिने भन्दै अघि बढी नै रह्यो। यसैबीच आन्दोलनलाई अझ सक्रिय साथै मजबुत बनाउन हेतु पहाडका प्राय सबै राजनैतिक दल सर्वदलीय बैठक गरी एक हुँदै गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटी गठन गरियो। यसरी गठन भएको नयाँ समितिको निर्देशनमा कहिले त कहिले मोर्चा अध्यक्षको निर्देशनमा नयाँ नयाँ कार्यक्रमहरू आन्दोलनको रूप लिँदै अघि आइ नै रह्यो। यस्तो स्थितिमा जनता भने घरि नाराबाजी गर्दै घरि पोस्टर गर्दै गोर्खाल्यान्ड आन्दोलनको निम्ति सम्पूर्ण थोक त्याग्न राजी रहेको कुरालाई अघि ल्याइरह्यो। तर अचानक के भयो भने गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटीले आन्दोलनलाई बैठक बसी 20 अक्टोबरसम्मलाई स्थगित गरिएको घोषणा गर्न साथ बन्द खुल्यो, जनजीवन सामान्य बन्यो। तर जनताको गुनासो भने आन्दोलन फलरहित समाप्त भएको आउन थाल्यो। आज यसै विषयलाई लिएर गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटीका उपाध्यक्ष जेबी राईलाई प्रश्न गर्दा यस चोटिको आन्दोलन केही मात्रामा भए पनि फलप्रद रहेको बताएका छन्। उनले भनेअनुसार जनताको हातमा देखाउन सकिने गरी आन्दोलनको फल प्राप्त नभए पनि सरकार पक्षलाई धेरै चाप दिन सक्षम भएको साथै गृहमन्त्री सुशील कुमार शिन्देलाई समेत गोर्खाल्यान्डको विषयमा वार्ता आयोजना गर्न बाध्य बनाएको उनले बताएका छन्। जनताले साथ दिएको समयमा आन्दोलनलाई स्थगित गरेर पछि फेरि जनता आन्दोलन गर्न अघि आउला के त भन्ने प्रश्नमा पनि उनले जनताले 86 देखि नै साथ दिँदै आइरहेको बताउँदै यहाँ आन्दोलनलाई तीव्र बनाएर मात्र लक्ष्य पुग्न नसकिने बताउँदै आन्दोलनलाई दिल्लीमुखी बनाउने उद्देश्यले नै यहाँ आन्दोलन स्थगित गरिएको राईले बताए।
र जनताको मनभित्र आन्दोलनप्रति प्रतिबद्धता छ, इमान्दारिता छ र जनता कुनै पनि परिस्थितिमा जस्तै पनि व्यवस्थासँग लड्नको निम्ति जनता तयारी छ। तीव्र रूपमा आन्दोलन दिएरै मात्रै हामी सफलता हासिल गर्न सक्दैनौँ। सर्वभारतीय स्तरमा यस आन्दोलनको रूप हुनुपर्छ र केन्द्रमुखी आन्दोलन हुनुपर्छ। यसले गर्दा हामी नयाँ कमिटी गठन भएपछि नयाँ रणकौशल लिएर यसलाई नयाँ रूप धारणा गरेर चाहिँ फेरि अगाडि बढेर जानुपर्छ भनेर हामीले केही समयको निम्ति यो आन्दोलनलाई शिथिल बनाउने प्रयास सोचेको मध्ये केन्द्रीय गृहमन्त्रीले फेरि यसलाई अनुरोध गरे, आन्दोलनलाई तपाईहरुले अहिले केही समयको निम्ति स्थगित गरिदिनुहोस्, हामी तपाईहरुसँग वार्तालाप गर्छौं भन्ने वचन दिएकोले गर्दा यो आन्दोलनलाई अहिले हामीले स्थगित गरेको मात्रै हो।
यहाँ आन्दोलनलाई तीव्र बनाएर केही हासिल नहुने जानकारी हुँदाहुँदै किन आन्दोलनलाई यति लामो तन्काइयो भन्ने प्रश्नमा उनले फेरि भने यहाँ आन्दोलनलाई तीव्र बनाउन पर्छ, किनभने गोर्खाल्यान्ड कहाँ र कसले माग्दैछ भन्ने कुरा सरकारलाई थाहा हुन पर्ने उनले बताए। यसै भेटमा जनताले दशैं तिहार सबै त्याग्ने तर गोर्खाल्यान्ड हुनपर्छ भन्दै पोस्टर टाँसे पनि गृहमन्त्री शिन्देको अनुरोधमा मात्र बन्द स्थगित गरिएको हो वा अरू पनि केही कारण छ भन्ने प्रश्नमा पनि उनले स्पष्टीकरण दिएका छन्।
र कुनै एउटा प्रतिफल बिना हामीले जत्तिकै आन्दोलन तीव्र बनायो भने त्यसको प्रतिफल यदि हामी पाउन सक्ने अवस्थामा छैनौँ भनेदेखिलाई त्यसलाई फेरि घोरिएर निर्कुल गरेर केलाएर आन्दोलनलाई कसरी चाहिँ प्रभावकारी बनाउनु पर्छ त्यो विचार गर्दाखेरि गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटीले चाहिँ अहिले स्थगित गरेर यसलाई नयाँ रूप धारण गरेर नयाँ रूप दिएर प्रभावकारी आन्दोलन बनाउनुको निम्ति मात्र स्थगित गरिएको।
इन्टरेक्सन ग्रुप अनि फेडक्स नामक संस्थाले आयोजना गरिरहेको अन्तर्राष्ट्रिय स्तरको पुरस्कारको दौडमा सेभ the hills शीर्ष 6मा सामेल भएकोले संस्थाले हिजो 17 अन्तर्राष्ट्रिय प्रतिनिधिहरूसँग वेबिनारमा भाग लिएको छ। यस कार्यक्रमको चूडान्त निर्णय आगामी 17 अक्टोबरको दिन वासिङटन डीसीमा घोषणा गरिने भएको छ।
कालेबुङमा स्थापित सेभ the hill नामक संस्थाले प्राकृतिक प्रकोपले क्षति पुर्याउने कुराहरू अध्ययनका साथ मानिसहरूलाई यसको रोकथाम विषय धेरै सचेतनामूलक कार्यहरू गर्दै आइरहेको छ।
Yes, we live in an area that has the highest in the world. And as at 2020, we had a devastating disaster in the Western Himalayas in June 2014, where 5,000 people Climate change is unprecedented communication
गत जुलाई महिनादेखि पहल गरी interaction group अनि FedEx नामक दुई संस्थाहरूले सेभ the hills जस्ता संस्थाहरूको विभिन्न कार्यकलाप हेरी disaster deduction नाम दिएर संसारकै श्रेष्ठ संस्थाहरूलाई पुरस्कृत गर्ने भएको छ।
along the Himalayas is another double whammy spreading.
यस विषयमा कालेबुङ तथा यस क्षेत्रबाटै प्रतिनिधि गर्ने save the hills उत्कृष्ट 6 भित्र पर्न पुगेका थिए भने वेबिनार सम्पन्न गरी विभिन्न प्रश्नहरूमाथि एका अर्कामाझ विचार विमर्श बाँडिएको छ।
In this scenario, I am Praful Rao, the founding president of Save the Hills, NGO based
वेबिनारमा सेभ the हिल्सबाट संस्थाका संस्थापक प्रफुल्ल रावले भाग लिएका थिए। वेबिनार पछि सम्पूर्ण कार्यक्रमको चूडान्त निर्णय आगामी 17 अक्टोबरको दिन वासिङटन डीसीमा घोषणा हुने भएको छ। यस क्षेत्रबाट प्रतिनिधि गर्ने सेभ the हिल्सले उक्त पुरस्कार प्राप्त गर्न सक्ने विश्वास यस संस्थाका संस्थापक प्रफुल्ल रावले प्रकट गर्दै पुरस्कारबारे जानकारी गराएका छन्।
Interaction भन्ने एउटा ग्रुपले अन्त फेडेक्स इन्टरेक्सन भन्ने एउटा ग्रुपले अन्त फेडेक्स भन्ने जुन चाहिँ
बादमा उयो एउटा इन्टिमेसन आयो कि 12 तारिक चाहिँ एउटा वेब सेमिनार गर्दो रहेछ। अन्त त्यहाँनिर चाहिँ 6जना हाम्रो जुन चाहिँ फाइनलिस्टहरू छ उनीहरूसित वेब सेमिनार गर्ने, अन्त 70 delegates representatives from all over the world would be attending that webinar in Washington DC.
In the making films
अन्त हाम्रो जुन चाहिँ प्रेजेन्टेसन चाहिँ हामीहरू चाहिँ अब यो ब्रडब्यान्ड अलिक ठिक यहाँ कालिम्पोङमा राम्रो काम गर्दैन, अन्त हामीहरूले चाहिँ एउटा प्रि रेकर्डेड भर्जन अस्ति नै हामीहरूले पठाइदिएको थियौँ। 3 मिनटको लागि मात्रै टाइम दिएको थियौँ। अन्त 3 मिनटको लागि हामीले पठाइदिएको थियौँ हाम्रो कामको विषयमा। अन्त त्यो प्रि रेकर्डेड भर्जन चाहिँ हामीहरूको उहाँनिर देखायो आज। अनि त्यसको बादमा हामीहरूलाई क्वेसन आन्सर्सहरू पनि थियो। हामीहरूलाई चाहिँ एउटा क्वेसन सोधेको थियो, त्यो जुन चाहिँ उत्तराखण्डको विषयमा सोधेको थियो। 17 तारिक अक्टोबरमा चाहिँ वासिङटन डिसीमा डिजास्टर रिस्क रिडक्सन डेमा फाइनल जो प्राइज विन गर्छ उसको नाम चाहिँ बताउँछ। त्यो बताएपछि चाहिँ जो फाइनलिस्ट छ उसले चाहिँ वासिङटन डिसीको लागि एउटा टिकट, फ्री टिकट पाउँछ, अनि उहाँ गएर $10,000 अवार्ड पाउँछ यसको लागि। अन्त we are hopeful that Save the Hills will be able to get it.
प्रशासनले जताभावी धरपकड गर्ने कार्य चाँडै बन्द गर्नुपर्ने आज 45 नम्बर समष्टि विद्यार्थी मोर्चा प्रतिनिधिले आह्वान गरेको छ।
प्रशासनले हाल जताततै धरपकड गर्ने कार्य गरेको कसैको निम्ति नौलो कुरो होइन। जानकारी प्राप्त भए अनुसार हालसम्म 1000 भन्दा अधिक आन्दोलनकारीलाई प्रशासनले पक्राउ गरिसकेको छ। आज यसै विषयलाई लिएर 45 नम्बर समष्टिका विद्यार्थी मोर्चा प्रतिनिधिले प्रशासनले चाँडोभन्दा चाँडो धरपकडको कार्य बन्द गर्नुपर्ने बताएका छन्। हाल 45 नम्बर समष्टि अन्तर्गत जलढका क्षेत्रमा प्रशासनले झारू रेड गरेर साधारण मानिसदेखि लिएर पत्रकार समेतलाई पक्राउ गर्ने कार्य गरेकोमा घोर विरोध जनाइएको छ। यदि प्रशासनले यस प्रकारको धरपकडलाई बन्द नगरे आफूहरू सामूहिक पक्राउ दिन बाध्य हुने पनि उनले बताएका छन्। जलढका सीमान्त क्षेत्रमा रहेको कारण प्रशासनले त्यस प्रकारको कार्यकलाप गरेर अन्तर्राष्ट्रिय क्षेत्रलाई सन्तासपूर्ण बनाउन खोजिरहेको विद्यार्थी मोर्चा सभापति दिवस राईले बताएका छन्।
बोर्डर इलाकाको मान्छे, एउटा सीमान्त जग्गाको मान्छे, 45 नम्बर समष्टि भुटान सीमान्त जग्गा हामी विरोध गर्छौँ र सरासर यो जुन प्रकारको ऱ्यान्डम एरेस्ट छ यसलाई चाँडोभन्दा चाँडो बन्द गर्नुपर्छ।
दिवस राईका साथमा विद्यार्थी मोर्चा कार्यकारी सदस्य अनुप विश्वकर्मा पनि उपस्थित थिए।
यता गोर्खाल्यान्ड आन्दोलन अवधि सम्पूर्ण शैक्षिक संस्थान, कार्यालय आदि बन्द रहेको थियो भने आज 47 दिनपछि पहाडका शैक्षिक संस्थानहरू पुनः सुचारू रूपमा सञ्चालन भएको छ।
यता पहाडमा गोर्खाल्यान्ड आन्दोलन चर्किएको बेला सबै कुरा बन्द रहेका थिए भने दोकानपाटदेखि कार्यालय, गाडी घोडा साथै सम्पूर्ण शैक्षिक संस्थानहरू पनि बन्द नै रहेको थियो। तसर्थ यतिका लामो बन्द पश्चात स्थिति सामान्य बनेपछि 47 दिनपछि आजबाट पुनः पहाडका सम्पूर्ण शैक्षिक संस्थानहरू सुचारू रूपमा सञ्चालन भएको छ। अब भने पहाडका सम्पूर्ण शैक्षिक संस्थानहरूमा यतिका दिनसम्म बन्द रहेको कारण अपूर्ण रहेको सिलेबस पूरा गरिने भएको छ। यसको निमित्त बिदाको दिन शनिबार पनि अब स्कुलहरू लगाइने भएको छ।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो केटिभी समाचार। हाम्रो समाचारको प्रमुख अंश, ब्रेकिङ न्युज, टप स्टोरी आदि कुनै पनि समय अनलाइन हेर्न सक्नुहुनेछ, जसको निम्ति लगइन गर्नुहोस् www.kalimpongtv.com। हाम्रो भोलिको प्रस्तुति हेर्न नभुल्नुहोला। तबसम्मको निम्ति म अमिर बस्नेत लगायत सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।